भाउजूले चाहिँ सोधेछ, नयाँ चप्पल लगाएको रहेछ अनि लुङ्गी बेरेको रहेछ, माथि चाहिँ भेस्ट लगाएको रहेछ क्या। अनि त्यस मलाई लाग्छ लुङ्गीभित्र चाहिँ पेन्ट लगाएको रहेछ होइन।
तपाईँको श्रीमतीले? अच्छा
अनि भाग्ने प्लान हुने मान्छेलाई त त्यस्तो पनि अब दिमागहरू आउँदो रहेछ होइन।
अच्छा, अँ
लुङ्गीभित्र चाहिँ पेन्ट लगाएको रहेछ अनि चप्पल चाहिँ नयाँ लगाएको रहेछ। अनि होइन निर्मला तिमी कहाँ जानु आँट्यौ, चप्पल त नयाँ लगाएको छौ त भन्दाखेरि चाहिँ उसले भन्यो अरे होइन यो पुरानो भइसक्यो त्यत्तिकै लगाएको भनेछ। अनि लुङ्गी बेरिरहेको थियो अरे। अनि त्यो लुङ्गी पनि फेरि पछाडि चाहिँ भाग्ने बेलामा चाहिँ तलतिर चाबी पनि राख्दैछ, तल्लो मेरो घरदेखि तलतिर अर्को घर पनि थियो, त्यहाँ चाबी पनि राखेछ।
अँ घरको, तपाईँको घरको चाबी लगाइवरी निस्केको?
त्यहाँ चाबी पनि राख्दैछ।
एकदम।
अनि ऊ आउँदा भाउजूहरू आउँदा चाहिँ लगाइसकेको थिएन रहेछ। अनि भरे उता उता मात्रै हेर्दै थियो अरे क्या, त्यो ताप्लेजुङदेखि आउने बाटोतिर। अनि गाडीहरू हेरिरहेको रहेछ। अनि त्यो गाडी आएपछि चाहिँ चाबी पनि तलतिर राख्दैछ, अनि त्यो लुङ्गी पनि फुकालेर त्यहीँ छोड्दैछ। अनि त्यहाँदेखि चाहिँ भागेको रहेछ ऊ, लगभग 12-1 बजीतिर भागेको रहेछ।
भनेपछि गाडीमा चढेर भाग्यो। त्यसमा अर्कै केटा आएको यताउता के थाहा भयो?
त्यस्तो त केही थाहा भएन। मैले यता यता बाटोमा पनि प्रायः मलाई सबैले चिन्नुहुन्छ होइन। अनि सबैलाई सोधेँ यस्तो यस्तो देख्नुभयो भन्दाखेरि त्यस्तो केही देखिनँ भनेर पसलवालाहरूलाई होटलवालाहरूलाई पनि सोद्धाखेरि होइन देखिएन भन्नुभयो। त्यस्तो त केही नै थाहा भएन, न केटासँग भएको न एक्लै भएको होइन, टुङ्गै छैन।
टुङ्गै छैन यतिखेर, अज्ञात छ यतिखेर है।
हजुर।
के भन्नुहुन्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
म उसलाई खासै नराम्रो पनि केही भन्न चाहदिनँ होइन। ठिक छ, अब उसले आफ्नो दिमाग बिगारेर गयो होइन, अब या मेरै गल्तीले गयो होइन, सबै कुरा त ऊ र म बिच भेट भएपछि नै थाहा हुन्छ होइन। म चाहिँ उसलाई यति भन्न चाहन्छु कि जहाँ भए पनि कन्ट्याक्टमा चाहिँ आऊ होइन। अनि बच्चाले पनि खोजिरहेको छ। अब
ए बच्चाले खोज्दैछ है, के भन्छ बच्चा, सोध्दैन होला है?
ठुलो नानी छोरीले चाहिँ के भन्छ, हाम्रो मम्मीलाई फिर्ता ल्याउँ बाबा कहाँ हुनुहुन्छ यताउता त्यसरी। अब यसरी जाँदाखेरि कतै गयो भने होइन, माथि पुलिसमा केस उयो गर्नु जाँदा पनि सोधिरहेको हुन्छ भेट्नुभयो भनेर। अनि यसरी तल तल अब म यसरी जाँदैछु भन्दा पनि मम्मी खोज्नु जानुभएको यताउता त्यसरी भन्छ बच्चाहरूले होइन।
कति वर्षको छ ठुलो नानी चाहिँ?
ठुलो नानी अहिले 11 वर्षको छ।
ए सबै बुझ्ने भइसकेको रहेछ नि त होइन?
अनि खोजिरहेको हुन्छ। अनि सानो फुच्चीहरूले पनि अब कुरा गर्छ होइन, मम्मी कहाँ हुनुहुन्छ बाबा भनेर। अनि उसलाई चाहिँ म त्यही भन्छु, अब फोन जहाँ भए पनि पहिल्यै गएको भए पनि होइन, अब यदि काहीँ काम गरेर बस्दैछ भने पनि, जे भए तापनि, अब काहीँ विपत्तै भएको छ भने पनि होइन, अब उसले चाहिँ फोन एकचोटि गरोस् होइन, म यहाँ छु भनोस्, म यसरी हिँडेको, म यसरी गरी खानु सक्दिनँ होइन, अथवा म आफै गरी खान्छु, जे उसको इच्छा लाग्छ त्यो कुराहरू भनोस्। अनि नानीहरूबाट चाहिँ टाढा नहोइदियोस् भनेर म त्यति नै भन्छु क्या, नानीहरूसँग बोलिदियोस् होइन उसले।
मतलब तपाईँको श्रीमती पराई पुरुषसँग बिहे गरेको छ भने पनि त्यो सानो नानीहरूसँग चाहिँ सम्पर्कमा रहनु होला, तपाईँको गल्ती भयो भने पनि नानीहरूसँग चाहिँ बोलिदिनु होला भन्नुहुन्छ है।
हजुर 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 त्यही हजुर नानीहरूसँग चाहिँ बोलिदियोस् होइन।
नानीहरूको लागि तपाईँ त्यति गर्नुहुन्छ है?
अब यदि नानीहरूसँग भेट्न मन छ भने पनि होइन, कुनै बेला भेटोस्, त्यसमा म कुनै पनि रोकावट गर्दिनँ उसलाई होइन। जस बच्चाहरूसँग बोलिदियोस्, मेरो मम्मी छ है भन्ने होस् होइन, त्यति चाहिँ मलाई पनि लाग्छ। अब उसलाई यदि अब उसको इच्छा नै छैन मसँग बस्ने गर्ने खाने होइन, अब उसलाई अरूसँगै नै चाहिँ खुसी छ अथवा एक्लै बस्न नै खुसी छ, के छ त त्यो त मलाई पनि थाहा छैन होइन। अहिले त अब कन्ट्याक्ट पनि छैन, जस कन्ट्याक्टमा चाहिँ आओस्। अनि अब आमाहरूमाथि उसको आमा बुवाहरूलाई पनि होइन थाहा छैन भन्नुहुन्छ मैले सोद्धाखेरि।
ससुरालीहरूलाई?
अब के छ, मेरो ससुराली नजिकै हो।
तपाईँको ससुराली चाहिँ कता हो? ए त्यही धनकुटा नै हो।
हजुर।
ए
अनि त्यही हो कुरा भनेको चाहिँ अब उसलाई त्यस्तो टर्चरहरू पनि म अब दिँदिनँ। अब उसले जति आरोप लगायो लगायो होइन। अब मलाई चाहिँ मैले चाहिँ दिनौँ पिटेको आरोपहरू मलाई उसले लगायो होइन।
आरोप चाहिँ के लगाउनुहुन्थ्यो? त्यो चाहिँ कसरी, कहाँदेखि, त्यो चाहिँ कसरी थाहा भयो?
अब जस उसलाई चाहिँ मैले दिनौँ पिट्थेँ अरे, अनि म चाहिँ केटीहरूसँग बोल्थेँ अरे होइन।
त्यो कुरा चाहिँ कसले, कहिले?
अनि त्यो कुरा चाहिँ मेरो जेठी सासूहरूलाई सुनाएको थियो क्या, त्यो भाग्नुभन्दा अलिक अगाडि अगाडि नै सुनाएको रहेछ।
ए ए
अनि जस उसको प्लानिङ चाहिँ अब धेरै अगाडिदेखि नै थिएछ भनौँ न, मान्छेहरूसँग कुरा गरेको सुन्दा चाहिँ म जान्छु जान्छु भन्थ्यो अरे होइन।
ए ए ए छिमेकीहरूले भनेको?
धेरै अगाडि धेरै अगाडिदेखि थिएछ, उसको मिल्ने साथीहरूले कुरा गर्दाखेरि पनि धेरै अगाडिदेखि प्लानिङ थिएछ। अनि धेरै अगाडिदेखि कन्ट्याक्ट पनि थिएछ क्या उसको अरू मान्छेहरूसँग।
ए
अब म चाहिँ त्यहीँ गाउँमा पनि अब म मिस्त्री पनि गर्थेँ नि त, अनि त्यहीँ गाउँमा मिस्त्री काम गरेर आउँदा पनि ऊ माथि फोन चलाएर बसिरहेको देख्थेँ।
अच्छा, अँ
अनि त्यतिखेर चाहिँ उसले यस्तो बोलेकोहरू पनि भेटाएँ कि भोइस म्यासेजहरू, मेरो श्रीमान आइसक्नु भयो, अब चाहिँ म अफलाइनमा गएँ भनेको त्यस्तो पनि भेटाएँ क्या मैले।
ए अँ अँ अच्छा, अँ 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 त्यतिखेर तपाईँले के रियाक्सन दिनुभयो उहाँलाई, तपाईँको श्रीमतीलाई?
अनि त्यो मैले प्रत्यक्ष उसलाई त्यतिखेर त मैले फोनै चेक गर्दिनँ थिएँ।
तर विश्वासले अब ऊ अनि म गइसकेपछि ऊ पनि भित्र आउँथ्यो होइन।
विश्वासले। ए अँ
अनि जहिले अब साँझ त परिहाल्छ नि काम गर्नु जाने मान्छेलाई, अनि साँझमा गइन्थ्यो घर, अनि आउँथ्यो। अनि आएपछि खानासाना खान्थ्यौँ, सुतिन्थ्यो होइन। अनि फेरि बिहान उठेर म काममा जान्थेँ। अनि ऊ चाहिँ अब दिनभरि फ्रिडम नै थियो क्या, अब कामहरू केही गर्नु पर्दैन थियो। अब गाउँघरमा खेतालोहरू पनि म प्रायः मेरो घरमा अब किनेरै लगाइन्थ्यो क्या। उसले म हामीले मैले दुवैजनाले नै अब म बरु खटिन्थेँ होइन, काम नभएको बेला म आफ्नो खेतहरूमा खटिन्थेँ, ऊ चाहिँ घरमै बस्ने, बच्चाहरूलाई खानासाना बनाउने, खाने, अनि बच्चाहरू स्कुल गएपछि दिनभरि फोन खेलाउने बस्ने हो क्या ऊ चाहिँ।
ए
अनि त्यस्तै भएर पनि अलिक अब व्यवहारहरू बिग्रियो होइन।
बिग्रियो, धेरै माया गर्नुभएछ होइन, मायाले माया पोख्यो अहिले होइन,
हजुर। अनि अहिले त अब यस्तो पनि लाग्छ, अस्ति अब सुरु सुरुमा चाहिँ मलाई पनि अब हप्ता 10 दिन 15 दिन चाहिँ होइन एकदमै गाह्रो लाग्थ्यो। अब जे भए पनि आफूले माया गरेको श्रीमती हो, अब यत्रो प्रमाण थाहा पाउँदा त मैले उसलाई केही गरेको थिइनँ, अब जहाँ भए पनि आए हुन्थ्यो भन्ने नै लाग्थ्यो होइन।
त्यस्तो माया लाग्छ है,
अनि उसलाई पनि मैले अब पहिला उसलाई पनि भन्थेँ होइन, जहाँ भयो गयो भने पनि कन्ट्याक्ट बिन चाहिँ नहो है, मैले यसरी पनि कहिलेकाहीँ उसलाई जिस्केर भन्ने गर्थेँ क्या। अब यदि तिमीले मलाई छोडेर गयो भने नि अब उसले तिनजुरे अनलाइन टिभीहरू हेरिरहेको थियो क्या, अनि हेरेर हाँस्थ्यो क्या अरूको त्यो अब झगडाहरू परेको देख्दाखेरि। अनि मैले चाहिँ भन्थेँ यसरी नहाँस, कति पीडा भइरहेको होला पर्नेलाई त्यहाँनिर होइन, गएर दिनेले त पीडा दियो तर हुनेलाई त कति पीडा भएको होला भनेर म त्यसरी पनि भन्थेँ। तर ऊ चाहिँ अब हाँस्ने त्यसरी हेर्नु चाहिँ हेरिरहेको थियो त्यो तिनजुरे अनलाइन टिभीहरू अनि अरू मिडियाहरू होइन। अनि त्यसरी घटनाहरू देख्दाखेरि हाँस्थ्यो। आज त्यही घटना फेरि स्वयं आफैमा आइरहेछ अब।
आफैमा अब आइलागेछ यतिखेर होइन।
हजुर अनि
के लाग्छ तपाईँको? अब लगभग हामी समयको अन्त्यतिर पनि छौँ होइन, तपाईँको श्रीमतीले अब यो भिडियो हेर्दैछ अथवा कसैले कहीँ देखिरहेछ भने अथवा तपाईँको श्रीमती चाहिँ परै पुरुषसँग गएको हो भने तपाईँ के भन्नुहुन्छ उहाँलाई?
हजुर म उसलाई केही भन्दिनँ, अब राम्रो गएकै हो भने पनि राम्ररी गरी खाओस् होइन। अब परेपुरुषसँगै गएको भने पनि गर्ने के त होइन, राम्ररी गरी खाओस् अनि बच्चाहरूसँग बोल्दैछ बास, त्यति हो होइन।
बच्चाको लागि तपाईँ के भन्नुहुन्छ? यदि तपाईँको श्रीमती काम गर्नलाई गएको हो भने तपाईँ के भन्नुहुन्छ भोलिको दिनमा?
काम गर्न गएको हो अब, तर उसको इच्छा के छ, अब काम गर्नु त गएको हो तर पनि कन्ट्याक्ट बिन तरिकाले गएको हो होइन, फोन सोन कसैलाई नसोधिकन होइन।
आज लगभग 36 दिन भइसक्यो होइन।
आज 36 दिन भइसक्यो। अनि अब कामै गर्नु गएको हो भने पनि ठिकै छ, कन्ट्याक्टमा आउनु पऱ्यो, म यसरी काम गर्दैछु भनेर होइन। अनि अर्को कुरा अब पुलिसमा पनि अब रिपोर्ट हालेको छु होइन। अब कन्ट्याक्ट आइसकेपछि अब त्यहाँ पनि म त्यो कुराहरूलाई पनि फिर्ता लिइदिन्छु होइन, उसको जिन्दगीमा पनि असर नपरोस् कुनै कुराहरूले। अनि अब तपाईँहरूमा पनि अब लगाएको छ, अब तपाईँहरूले पनि अब थाहा भइसकेपछि त खोज्ने कुरा हुँदैन होइन, बन्द हुन्छ सबै कुराहरू। त्यही हो, उसले पनि अब होइन अनि सम्पर्कमा
जस्तो अवस्थामा भए पनि सम्पर्कमा आएपछि के के गर्नुपर्ने, जस्तै यतिखेर कानुनी हिसाबले पुलिस प्रशासनमा पनि तपाईँले निवेदन देख्नुभएको छ खोजी पाऊँ भनेर होइन, हरेक मिडियाहरूमा पनि तपाईँले आफ्नो श्रीमती हराएको खबरहरू राखिराख्नु भएको छ।
हजुर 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 हजुर
अब जस्तो अवस्थामा जस्तै बिहे गरेको भए पनि काम गर्नु गएको भए पनि एकचोटि सम्पर्कमा आएपछि के गर्नुपर्ने होइन, कानुनी हिसाबले उहाँलाई छुट गराउने हो कि होइन, सामाजिक सञ्जालबाट उहाँको जति पनि भिडियोहरू हालेको छ तिनीहरू चाहिँ बन्द गर्ने हो कि भन्ने सबै तपाईँले मिलाउँदै हुनुहुन्छ यतिखेर है।
सम्पर्कमा हजुर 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 अब यो त यस्तो पनि हो, अब एउटा कुरा ऊ त हिँड्यो तर ल ठिक छ, ऊ पनि कतिन्जेल लुकेर हिँड्ने त होइन, सामाजिक सञ्जालले पनि खोजिरहेछ, पुलिसले खोजिरहेको छ होइन। त्योभन्दा त सिधा कानुनमा आएर अहिले त हरेक छ नि त होइन, निकायहरू छ।
हो, हरेक निकायहरू छ है।
अब उसले पनि बोल्न पाउने ठाउँहरू छ, मैले पनि बोल्न पाउने ठाउँहरू छ होइन। दुई पक्ष भएर सल्लाहले बिछोडिँदा पनि भयो नि त होइन।
तपाईँ यही पनि भन्नुहुन्छ है।
आखिरी सबैको यो भइरहेको पनि छ होइन। हामी त नर्मली मान्छे हो, कस्तो कस्तो चाहिँ होइन बुद्धिजीवीहरूको पनि यस्तो घटनाहरू त भइरहेको छ। अनि म चाहिँ त्यही भन्छु, सम्बन्धित निकायमा आएर उसले पनि के अरे आफ्नो तरिकाले स्वतन्त्र हिँड्न पाओस्, मैले पनि हिँड्न पाउनु पऱ्यो होइन। भोलि चाहिँ अब म चाहिँ अब कुनै बेला अब मैले पनि अर्को विवाह गरेँ भने होइन, अनि हाम्रो सामान्य अब घरमा भनौँ न फोनमा त्यसरी भेटिसकेपछि अनि यो चाहिँ प्रमाणहरू मैले जुटाएपछि अनि यो चाहिँ तिम्रो माइतीलाई देखाउँछु यताउता भन्दाखेरि चाहिँ उसले फोनहरू खोसेर अनि फरवर्ड गरी पठायो सबै त्यो रेकर्डहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ अब एक्कासी नै अब पछाडि हुँदा राम्रै हुँदा हुँदै बेपत्ता भयो, एक्कासी नै बेपत्ता भयो।
81 बेपत्ता भयो। तपाईँको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम निर्मला माझी, निर्मला लिम्बू।
निर्मला लिम्बू माझी।
हजुर।
तपाईँले इन्टरकास्ट बिहे गर्नुभएको रहेछ होइन?
हजुर हजुर।
तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
मेरो विवाह लभ म्यारेज नै भएको थियो।
कति महिना जति लभ गर्नुभयो?
हाम्रो छोटो समय परेको थियो, लगभग 2-3 महिना।
2-3 महिनाको अन्तरालमा तपाईँले बिहेमा परिणत गर्नुभयो।
हजुर हजुर।
त्यसको परिणाम आज तपाईँलाई छोडेर सम्पर्कविहीन भएको छ होइन?
हजुर हजुर।
तपाईँको छोराछोरी?
मेरो छोराछोरी एकजना छ।
छोरा कि छोरी?
छोरा छ।
कति वर्षको?
ऊबाट एकजना छ, अगाडिकोबाट दुईजना छ होइन।
अनि तपाईँको श्रीमतीले तपाईँलाई के चिजमा कमी भएर चाहिँ छुटे जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त मलाई पनि थाहा भएन, उसलाई फ्रिडम चाहिने अनि अब
फ्रिडम मतलब तपाईँले कस्तो बाँधेर राख्नुहुन्थ्यो?
होइन, त्यस्तो त होइन, तर उसलाई चाहिँ जस उसले सोचेको जस्तोहरू गर्नु खोज्ने। अब भनौँ, अब मेरो पनि इच्छा छ, मेरो पनि विचारहरू छ, सपनाहरू छ भन्ने होइन।
उसले चाहिँ कस्तो सोध्थ्यो? फ्रिडममा पनि त धेरै पाठहरू हुन्छ।
अनि उसलाई चाहिँ मैले जहिले पनि सम्झाउँथेँ, तिम्रो इच्छा सपना विचार हाम्रो सबै बच्चा हो, उसको सपना पुरा गर्नुपर्छ भनेर चाहिँ म सम्झाइरहेको थिएँ उसलाई। तर उसले चाहिँ अब आफ्नै तरिकाको आफ्नै सोचाइमा हिँड्न खोज्ने होइन। अनि बाहिर आउट मान्छेहरूसँग धेरैसँग अब बोल्न ऊ रुचाउने त्यस्तोहरू।
तपाईँसँग बोल्दाखेरि चाहिँ झर्किने रिसिने गर्थ्यो गर्दैन थियो?
मसँग चाहिँ बोल्दाखेरि जस म रिभर गाइड सिक्नु गएको थिएँ त्यतिखेर चाहिँ ऊ पहिला ठिकै नै थियो होइन। अनि त्यतिखेरदेखि पछाडि चाहिँ एक महिना सिके पछाडिदेखि चाहिँ अलिक ऊ झर्किने रिसाउने होइन, फोन गर्दा पनि किन गरिस् भन्ने त्यस्तो खालको शब्दहरू गर्थ्यो।
ए भनेपछि तपाईँले फोन गर्दाखेरि तपाईँको भोइस सुन्नलाई नि इग्नोर गर्नु थाल्यो पछाडि होइन?
हजुर
मतलब भनेको मतलब परै पुरुषहरूसँग बोल्नु थालेपछि।
हजुर, त्यस्तो गर्ने। अनि मैले त्यो उसको लागि त्यो बर्थडे गिफ्टहरू किनेर ल्याइदिएको पनि अब त्यो कपडाहरू जुत्ताहरू होइन, अनि झोलाहरू त्यस्तोहरू पनि मन नपर्ने। पछाडि चाहिँ अब पहिला चाहिँ राम्रो छ भनेको थियो, अब पछाडि चाहिँ मन पर्दैन भनेर चाहिँ बच्चाहरूलाई पनि भन्थ्यो अरे, तेरो बाबाले यो के किनिदिएको यस्तो उस्तो भन्दै भन्थ्यो अरे होइन।
बच्चाहरू मतलब तपाईँको छोरालाई?
छोराछोरीले।
ए अँ, बच्चाहरूलाई त्यसो कुरा सेयर गर्थ्यो, तपाईँले चाहिँ भन्नुहुन्न थियो?
मलाई चाहिँ भन्दैन थियो।
ए अनि तपाईँको श्रीमती आज हराएको कति दिन भयो?
आज ठ्याक्कै 1 महिना 6 दिन भयो।
1 महिना 6 दिन भयो। सम्पर्कविहीन छ यतिखेर।
सम्पर्कविहीन छ।
के लाग्छ तपाईँको श्रीमान ए तपाईँको श्रीमती पराई पुरुषसँग भागेको जस्तो लाग्छ कि कतै गएको जस्तो लाग्छ?
उसको बोलेको अब रेकर्डहरू हेर्दाखेरि होइन, अनि उसले चाहिँ गाउँमा कतिपय साथीहरूलाई बोलेको कुराहरू सुन्दाखेरि चाहिँ गयो जस्तो पनि लाग्छ होइन। अनि उसले उसको दिदीलाई भनेको कुराहरू सुन्दा चाहिँ अब जस इन्डिया गइसकेँ म काम गर्छु भनेर चाहिँ गएको छु भनेर चाहिँ भन्दाखेरि चाहिँ पुगिसकेँ भनेर सुन्दा चाहिँ अब हो कि अब कामै गर्नु गयो कि भन्ने पनि लाग्छ होइन। अब त्यो त
तर फेसबुक सामाजिक सञ्जालमा बोलेको जस्तो हेर्दाखेरि चाहिँ पहिला गए जस्तै लाग्छ। के लाग्छ उहाँको आनीबानी पहिले कस्तो थियो? मतलब तपाईँसँग सँगै रहँदाखेरि अन्त्य परै पुरुषसँग बिहे गर्ला जस्तो थियो या थिएन?
त्यस्तो त आनीबानी थिएन। अब जस पहिला त मलाई पनि त्यस्तो केही पनि थाहा थिएन, उसको फोनहरू पनि म चेक गर्दिनँ थिएँ, उसको फोनहरू म हेर्दिनँ थिएँ। अनि त्यति साह्रो मलाई त्यस्तो शङ्का पनि लाग्दैन थियो क्या पहिला। अनि जब ऊ झर्किनु थाले पछाडि मात्र मैले उसको फोनहरू चेक गर्न थालेको। अब पहिलाकै जस्तो आनीबानी त पहिला त ठिकै थियो, सबै कुराहरू मिलेकै थियो होइन, बालबच्चाहरूसँग राम्रै बसिरहेको थियो। तर पछाडिको अवस्था हेर्दा अब त्यो त्यसरी धेरै साथीहरूसँग अनैतिक कुराहरू बोलेको सुन्दा देख्दाखेरि म्यासेजमा होइन, अब जस अब सबै कुरा त खोलेर पनि साध्यै नहुने खालको कुराहरू छ होइन।
के के कुरा गर्नुहुन्थ्यो मेसेन्जरमा? के के कुरा हुन्थ्यो?
अब होइन, अब त्यस्तो नै त नखोलौँ, तर पनि बोली चाहिँ भनौँ न एउटा लेडिज र जेन्ट्स बसेर सुन्न नसकिने खालको शब्दहरू पनि युज गरेर बोलेकोहरू थियो होइन।
खोलिदिनुहोस् आज के के भन्थ्यो?
अनि त्यस्तो शब्दहरू बोलेको थियो।
भनेपछि त्यो श्रीमान श्रीमतीमा हुने कुराहरू समेत गर्थ्यो त्यहाँनिर, हो?
हजुर हजुर।
त्यही कुरा हो। भिडियो कलहरू पनि भएको देख्नुभयो तपाईँले?
भिडियो कलहरू पनि भएको देखेँ होइन, तर जस अब प्रत्यक्ष देखिनँ, जस बोलेको रेकर्ड त्यहाँ अब कलहरू भोइस म्यासेजहरू होइन त्यस्तोहरू चाहिँ देखेँ। अनि म्यासेजहरू त्यस्तोहरू देखेँ। अनि अब त्यही कुरामा अनि उसलाई सम्झाउँदै जाँदाखेरि अब उसले चाहिँ रिसाउने होइन, अनि अब
के भन्नुहुन्थ्यो? रिसाउँदाखेरि के के भन्ने? मुख छोड्ने?
मुख छोड्ने, नराम्रो नराम्रो शब्दहरू बोल्ने त्यस्तो गर्थ्यो क्या। अनि त्यहाँदेखि मैले चाहिँ उसलाई सम्झाउँदै जान्थेँ। अनि एकचोटि फेरि उसको फोन बिग्रियो। अनि फोन बिग्रेर फेरि अर्को फोन किनेर ल्याइदिएँ मैले। उसले नै भन्यो अब तपाईँ पनि काम गर्नु जानुहुन्छ, नानीहरू पनि स्कुल जान्छ, म के गरेर बस्ने भन्दाखेरि अनि ठिकै छ भनेर मैले फोन किनेर ल्याइदिएको थिएँ। फोन किनेर ल्याइदिएर चाहिँ सल्लाह भएको थियो हाम्रो, त्यो आइडी नचलाऊ तिमीले, अब यदि दिदीहरूसँग कोहीसँग बोल्नुपर्छ भने नि अर्को आइडी चलाऊ, मैले यसरी भनेको थिएँ कि मेरै आइडी चलाऊँ एउटै, मैले यसरी भन्दाखेरि मेरो आइडी चलाउनु नमान्ने अनि अर्को आइडी चलाउँछु भनेको थियो। लास्टमा फेरि त्यही आइडी युज गर्दो रहेछ क्या उसले।
ए अँ लास्टमा चाहिँ तपाईँले आँखाको छारो पारो कुरा
अँ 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 अनि त्यही आइडी युज गर्दो रहेछ। अनि एक दिन चाहिँ मैले भेटाएँ क्या फेरि त्यसरी नै बोलिरहेको एकजनासँग, मतलब अब बोलेको म्यासेजहरू भेटाएँ, म्यासेजहरू आयो। अनि त्यस पछाडि चाहिँ मैले उसलाई भनेको थिएँ के हो यसरी फेरि तिमी बोल्दो रहेछौ, तिमीलाई त मैले भनेको थिएँ भन्दाखेरि अब त्यही बारेमा झगडा भयो क्या, सामान्य घरमा झगडा भयो, कुटाकुट त भएन, झगडा मात्र भयो, भनाभन भयो।
कुटाकुट गर्नुभयो, मुख भनाभन भयो
अनि त्यहाँदेखि अब मैले अनि त्यो भए पछाडि चाहिँ भोलिपल्ट चाहिँ उसले पनि राम्रै कुरा गर्यो, अब चाहिँ तपाईँ विदेश जानु, म चाहिँ यहाँनिर होइन के अरे नानीहरूसँग स्याहारेर बस्छु, अनि पासपोर्टहरू रिन्यू गर्नु यताउता भन्यो। अनि ठिकै छ भनेर पासपोर्टहरू रिन्यू गर्नु गएँ।
ए अँ त्यहाँसम्म पुग्नुभयो।
अनि मलाई खानासाना बनाएर नानीहरूलाई खुवाएर अनि उसले पनि खाएर सबैजना बिहानै खाइयो। अनि खाए पछाडि चाहिँ नानीहरू पनि स्कुल गयो। अनि म पनि जस अब पासपोर्ट बनाउनुको लागि गाडीमा चढेर गएँ। अनि त्यस पछाडि चाहिँ 1 बजे दिउँसो लगभग 12 बजे, 12 होइन 11 बजीतिर चाहिँ मैले फोन गरेको थिएँ क्या घरमा। अनि ग्यास सिलिन्डर भरेर ल्याउनु भनेर पैसा पनि दिएको थिएँ। अनि मैले सिलिन्डर चाहिँ ल्याउनु बिर्सेँ भनेर मैले फोन गर्दाखेरि ए भनेको थियो। त्यहाँदेखि फोन काटेपछि अफको अफ भयो। अनि त्यहाँदेखि भरे फर्केर अब आउँदा बेलुकै हुन्छ। अनि बेलुकाखेर आएर अनि त्यहाँनिर चाहिँ सोद्धाखेरि मान्छेहरूलाई सोद्धाखेरि एकजना भाउजूले चाहिँ भनेको थियो अरे, ए बुहारीलाई चाहिँ भनेको थियो अरे, म त आज जान्छु भन्दै भन्यो अरे क्या।
कहाँ जान्छु भन्दाखेरि
अनि कहाँ जानुहुन्छ माइजू भन्दाखेरि चाहिँ बोलेन अरे। अनि त्यहाँदेखि उसले चाहिँ अब के भन्यो भने पहिल्यैदेखि जान्छु जान्छु भन्ने शब्द चाहिँ गर्थेछ क्या, काम गर्नु जान्छु होइन, म भनेको सुन्दैन मामाले, काम गर्नु जाउँ भनेको यहाँ नबसौँ भनेको सुन्दैन भन्दै भन्थ्यो। अनि पहिलादेखि त्यस्तो चाहिँ भन्थ्यो क्या।
कहाँ बस्नुहुन्थ्यो
म वहीँ गाउँमै धनकुटै कुसेठार।
गाउँमा भन्दाखेरि? ए ए ए ए अँ
अनि त्यहाँदेखि मैले चाहिँ भन्थेँ आफ्नो यहाँ जग्गा छ, जग्गा जमिन छ, अनि कहाँ जाने त अर्का ठाउँमा होइन, बच्चाहरू लिएर गाह्रो हुन्छ, आफ्नो खेतमा फलेको धान खानु पाइन्छ, यहाँ आनासुकी पैसाहरू यहीँ पनि कमाउनु पाइरहेको छ भन्दै भन्थेँ। अनि उसले चाहिँ तल अब दिदीहरू उता तल गइसक्यो, मेरो दिदीहरू पनि उहाँहरू भएकोतिर जाउँ भन्ने खालको कुराहरू गर्थ्यो क्या। अनि हुँदैन, तराईको ठाउँमा सकिँदैन, मैले यसरी नै भन्थेँ। अनि त्यो दिन चाहिँ त्यो बुहारीलाई के भनेछ भने म जान्छु भनेछ। अनि जान्छु भनेपछि कहाँ जानुहुन्छ माइजू भन्दाखेरि चाहिँ बुहारीले त्यसरी सोद्धाखेरि चाहिँ बोलेन रहेछ। अनि जानु त जानु माइजू, पहिला चाहिँ नजानु है भन्दाखेरि पहिला त जाँदिनँ नि बुहारी भनेर यति भनेछ।
ए अँ
अनि भरे 12 बजेतिर चाहिँ एकजना भाउजू ठ्याक्कै यहीँ तराईकै भाउजूमा बिहे गर्नुभएको छ, अनि आइपुग्नु भएछ त्यहीँ गाडीमा झर्थ्यो, ठ्याक्कै त्यहीँ पसल थियो हाम्रो होइन, त्यहाँ झर्थ्यो। त्यो बेलामा असर पुऱ्याउने अथवा म हिँडिरहेको बेला कतैबाट चाहिँ मलाई असर पुऱ्याउने त्यस्तो नहोस्, ऊ पनि त्यस्तो नहोस्, स्वतन्त्र होस्, जिउन सकौँ होइन।
एकदम दुईटै नै स्वतन्त्र तरिकाले जिउन सकौँ भन्ने भनाइ हो तपाईँको होइन?
अब उसले पनि यहीँ अब नेपालमै छ भने पनि ऊ त अहिले त लुकेरै हिँड्नु परिरहेको हुन्छ, किनकि सामाजिक सञ्जालले कसैले देख्छ कि भनिदिन्छ कि होइन। अब उसले पनि त्यो अनलाइन टिभीहरू हेरिरहेछ, मिडियाहरू, अब यस्तै तरिकाले म पनि अगाडि आइन्छ कि भन्ने त सबलाई डर हुन्छ आफ्नो इज्जतको। अनि म चाहिँ भन्छु इज्जत जाने काम नगरौँ होइन, दुई पक्ष भेटौँ। अब अहिले मिडिया संसार सामाजिक सञ्चारमा हालिएको छ, त्यो यही माध्यमबाट भेट्दा पनि भयो, सिधै कानुनमा आएर भेट्दा पनि भयो होइन। दुई पक्ष भेटौँ, राम्रोसँग सल्लाह गरौँ, सल्लाह गरेर टाढ्यौँ बरु त्यो नै ठिक हुन्छ होइन, म त्यही भन्छु। अनि अब त्यसरी भएर टाढेपछि बालबच्चालाई पनि अलिकति केही हौसलाहरू मिल्छ होइन, बालबच्चाले पनि मेरो मम्मी भनेर चाहिँ कुरा गर्न सक्छ। अब यसरी लुकेर अनि एउटा बालबच्चालाई बडा टाढा भएर बालबच्चाको हृदयहरूलाई रुवाएर बस्नु त खासै उचित जस्तो चाहिँ लाग्दैन मलाई पनि। अब हदै रिस भए पनि मसँगको रिस हो, बच्चैसँग त हुँदैन होइन।
हो एकदम
अब मलाई पनि रिसै भए पनि उसँगको हुन्छ, तर बच्चासँग त हुँदैन।
हुँदैन हो,
म एउटा बाबा त अब हिजो बच्चा छोडेर यहाँ आउनुको लागि रुँदै रुँदै घरदेखि आयो भने होइन, ऊ त झन् आमा हो होइन, उसले त झन् खुवाएको छ, पकाएको छ होइन, उसले जन्माएको छ, हुर्काएको छ। अब त्यो त उसले पनि बुझ्नुपर्ने कुरा हो। अब यदि गएकै हो भने पनि डराउने किन होइन, अब गएको भने सक्यो त गएकै हो, अब ठिक छ, खबर गर्ने भइगयो नि।
खबर गर्न होइन, खबर गर्नु पऱ्यो, किनभने अब एउटा शरीर जस्तो हो होइन, यतिखेर अब मानिसहरू हरेक ठाउँमा हराइरहेका पनि हुन्छन् होइन, जे पनि हुन्छ, अपराध भइरहेको हुन्छ, अपराध पनि हुनसक्छ होइन।
हो नि।
त्यो भएको हुनाले चाहिँ इलाज इसास तपाईँले चाहिँ सही भन्नुहुन्छ।
हो त्यति मलाई पनि हो त्यही पिर छ। अब के अरे जे भयो भने श्रीमती हो, म ऊ अरूसँगै गएको छैन भने म उसलाई त्यस्तो गाली बेइज्जत गर्ने छैन क्या, राम्रोसँग म यसरी गएको हो भनिदियो भने सक्यो होइन। किनभने मलाई पनि पिर चाहिँ के छ भने अहिले हेरिन्छ नि, अब कुनै टिकटकबाट फ्रेन्ड भएर चाहिँ अरे यसरी मार्यो होइन, कुनै फेसबुकबाट फ्रेन्ड भएर यस्तो भयो, कुनै अब लाई चाहिँ लगेर 1-1.5 महिनासम्म रुममा राखेर फेरि छोडेर केटाले हिँडिदियो होइन।
हो हो, त्यस्तो अप्रिय अप्रिय घटनाहरू छ नि, त्यस्तो अप्रिय घटनाहरू हुन्छ।
त्यस्तो नहोस् बरु होइन, सिधा आएर चाहिँ कुरा गऱ्यो भने राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब गर्ने मान्छे ऊ पनि मान्छे हो, म पनि मान्छे हो, गर्ने केही हुँदैन होइन। अब त्यो चाहिँ जस्तो लाग्छ, सल्लाहमै आउँदा चाहिँ राम्रो हो। अनि म उसलाई त्यही भन्छु, अब कसैले देख्नुभयो भने पनि होइन अब खबर दिनु होला भन्छु होइन। अनि उसले आफै पनि हेरिरहेछ अथवा ऊ केटैसँग गएको छ र लाने केटाले हेरिरहेछ भने पनि यो कुरालाई चाहिँ ध्यान दिएर उसले नै लाने केटाले पनि होइन खुलेर भन्न सक्छ।
लाने केटा, अब लाने यदि कसैले लिएर गएको छ भने पनि मैले यस्तो यस्तो गरेँ भनेर होइन, त्यसमा तपाईँ स्वीकार्य छ।
लगेको छ भने पनि उसले पनि भन्न सक्छ, भन्न सक्छ। हजुर,
लगभग हामी समयको अन्त्यमा छौँ, केही भन्नु छ तपाईँकोबाट?
मबाट त त्यति नै हो। अब उसलाई पनि स्वतन्त्र होस्, मलाई पनि स्वतन्त्र चाहियो होइन, बास त्यति नै हो।
त्यति नै होइन, पनि स्वतन्त्र, बस त्यति नै तपाईँको भन्नु होइन। दर्शकवृन्द, हामीले एकजना धनकुटाबाट यस्तो जुन हृदयवादक घटना नै भनौँ यो, एक्कासी उहाँको श्रीमती बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको आज 36औँ दिन बितिसकेको छ। उहाँको एउटा 6 वर्षको छोरा, 11 वर्षको छोरी छ। दुईवटा सन्तानलाई यतिखेर दुईवटा सन्तान र उहाँको श्रीमानलाई घरमा छोडिराखेर अथवा घरको
सन्तान त तिनवटा छ।
छोरा घरको चाबी लगाएर यतिखेर उहाँ सम्पर्कविहीन हुनुभएको रहेछ। आखिर उहाँ किन सम्पर्कविहीन भयो, के कारणले घरबाट निस्किनु भयो, के कारणले घरमा चाबी लागेर तपाईँ भाग्नु पर्यो, ती यथार्थ कुरा हो भने तपाईँसँग भेट भएपछि पक्कै त्यो कुराहरू आउनेछ। र तपाईँले यो भिडियो सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियो कहाँदेखि तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यानि कि ती आफ्नो श्रीमती खोजिरहेको एकजना महान श्रीमान यहाँ हामीमाझ आउनुभएको छ, उहाँको पीडामा अलिकति भए पनि सहयोग हुनेछ तपाईँहरूको सेयरले। तपाईँहरूको थोरै यो एकचोटि तपाईँले भिडियोलाई सेयर गर्नुभयो भने पक्कै पनि उहाँको जुन रोदनमा थोरै हाँसो आउन सक्छ र सक्नेछ। र हामी नेपालीहरू हो, हामी नेपालीले एकले अर्काले सहयोग गर्नुपर्छ। सहयोग गर्दा गर्दै पनि यी अप्रिय घटनाहरू पनि घटि नै रहन्छ। र आज दुईजना श्रीमान श्रीमती प्रेम विवाह गर्नुभयो, तर प्रेम विवाह गरेको आज यसरी छत्ताछुल्ल भएको छ होइन। श्रीमानले आफ्नो श्रीमती खोजिरहेको छ। यस्ता घटना अनेकौँ घटिरहेको हुन्छ नेपालमा। कति ठाउँमा श्रीमतीले श्रीमानलाई खोज्ने, श्रीमानले श्रीमतीलाई खोज्ने, यो पीडाहरू भइरहेको छ। यो घटनाहरू घटिरहँदाखेरि आज उहाँ एकजना धनकुटाबाट यहाँ हामीमाझ आउनुभएको छ। उहाँले आफ्नो दुःख पीडाहरू तपाईँहरूमा जस्ता उस्तै राख्ने कोसिस गरेका छौँ र तपाईँहरूले लागेको कुरा जस्ता उस्तै कमेन्ट बक्समा लेख्नुहोला। र हामीले दिएको स्क्रिनको नम्बरमा कहीँ कतै हामीले भिडियोमा देखेको फोटो लगाएको छौँ र स्क्रिनमा तपाईँहरू फोटो देख्दै हुनुहुन्छ। यो जुन यो व्यक्ति तपाईँको घर आँगन छेउमा कहीँ बस्नुभएको छ, देख्नुभएको छ, देख्नुभयो भने हामीले भिडियोको स्क्रिनमा राखेको नम्बरमा फोन गर्नुहोला अथवा तपाईँहरूले नजिकैको प्रहरी प्रशासनमा पनि फोन गरेर सहयोग गर्नु सक्नुहुनेछ भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।